अहिले हामीले फेसिरहेको रगतको अभाव भनेको मुख्यतः चाहिँ डोनेसन, रक्तदान एनफ मात्रामा नहुनुले हो। सो हामीले यो जनचेतना यस्तो यस्तो कार्यक्रमहरू गरेर एउटा जनचेतना, रगत दिनेहरूलाई अलिकति प्रोत्साहन पनि होस् र नदिनेहरूलाई रगत किन आवश्यक छ, रगत दिएर के हुन्छ, त्यो सबको एउटा जनचेतना पनि फैलोस् भन्ने हिसाबले हामी यो कार्यक्रमहरू गर्दै आइरहेको छौँ। रक्तदाताहरू बढाउनुको लागि नेपाल सरकारले हामी यहाँ एनपिएचएलमा रक्त सञ्चार ब्युरो छ, राष्ट्रिय रक्त सञ्चार ब्युरो, त्यो खास गरी त नियमनकारी निकाय हो, ब्लड ब्याङ्कहरूलाई रेगुलेट गर्ने निकाय हो सुरक्षित रगतको लागि। तथापि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर, रेडक्रससँग सहकार्य गरेर, अरू ब्लड डोनर अर्गनाइजेसन्सहरू हुनुहुन्छ, ब्लड डोनेसनकै क्षेत्रमा लाग्नु भएको सङ्घ संस्थाहरू, उहाँहरूसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। रक्तदाताहरूलाई कसरी मोटिभेट गर्ने, होइन, उहाँहरूलाई कसरी प्रोत्साहित गर्ने, उहाँहरूकै मार्फत पनि र आफ्नो तर्फबाट पनि। त्यसको अलावा चाहिँ क्लिनिसियन्सहरू, डक्टर्सहरूलाई चाहिँ हामी विभिन्न क्लासेसहरू लिएर उहाँहरूलाई सेमिनारहरू दिएर कसरी तपाईँ रगतको समुचित प्रयोग गर्न सक्नुहुन्छ, रगत कसरी खेर फाल्नबाट जोगाउन सकिन्छ। सो हाम्रो मुख्य उद्देश्य चाहिँ उता हुन्छ। 18 वर्षदेखि 65 वर्षसम्मका सबै व्यक्तिहरू जो स्वस्थ हुनुहुन्छ, अरू केही हामीलाई रोग लागेको छैन भने आफ्नो रगत, आफ्नो जिउको अलिकति रगत दिएर जो रगत चाहिने व्यक्ति हुनुहुन्छ, जहाँहरूलाई कि विकल्पै छैन, अरू फ्याक्ट्रीमा बनाउन त मिल्दैन, उहाँहरूले रगत कसैको रगत लिनु बाहेक विकल्प छैन, उहाँहरूको लागि चाहिँ अलिकति रगत आफ्नो दान गरेर हामी पुण्य कमाउँ र उहाँहरूको ज्यान जोगाउँ।